हेलो हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ बिहानैदेखि स्टार्ट गरिरहेको छु होइन। अनि के अरे, आज मैले हिजो भनेको थिएँ आज धान गोड्छु भनेर साथीहरू। आज यस्तो पानी परिरहेको छ है, अब कसरी धान गोड्ने होला साथीहरू होइन। अनि मैले चाहिँ बिहानै उठेर मुखसुख धोएर त्यसपछि अनि यहाँ देख्न सक्नुहुनेछ त्यहाँ बाख्रालाई कुँडो पकाउँदै थिएँ, पानी परेर बाहिरको चुलो पनि फातफित भिज्यो, कुँडो चाहिँ पाक्दैछ। अब खाना बनाउने तयारीमा थिएँ साथीहरू, पानी परिरहेको छ होइन।
बाहिर जानु परेन,
अब पानी सानी ल्याएर खाना बनाउँछु।
अनि गरेर जानु पर्यो।
अनि अब कसरी गोड्ने होला धान पो कसरी गोड्ने होला आज। अब आज त्यत्तिकै हुन्छ होला कि अहिले पानी रहन्छ कि, पानी रह्यो भने चाहिँ धान गोडिन्छ होइन, पानी रहेन भने चाहिँ त्यत्तिकै होला। साथीहरू भाँडा पनि छाता ओढी ओढी माझ्नु परेको छ। अब त्यहाँ छ भाँडा, त्यहाँ भाँडा छ उहाँ। अब म छाता ओढेर भाँडा माझ्न जान्छु साथीहरू।
मम्मी।
हजुर बसिरह तिमी चाहिँ छपक्क लाएर। साथीहरू पानी परिरहेको छ होइन, म चाहिँ अब खाना बनाउँदैछु, यहाँ खाना पाक्दैछ मेरो होइन। अनि म चाहिँ पानी लिएर आएको, पुरै भिजेँ होइन, यसरी भिजेँ, पानी लिएर आएको पुरै भिजिसकेको छु होइन। आज मैले धान गोड्ने भनेर अघि नै तपाईँहरूलाई पनि जानकारी भनिसकेको छु होइन, हिजोदेखि धान गोड्ने भनेको पानी परे परेछ। अब यस्तो पाराले धान गोडाइ हुँदैन साथीहरू आज, किनकि मलाई यस्तो रुगा लागिरहेछ, खोकी लागिरहेछ होइन। अनि कति दिनदेखि म सन्चै छैन होइन। अब यस्तो बेलामा पनि झन् भिजी भिजी धान गोड्यो भने त झन् म बिसन्चो हुन्छु होइन। त्यही भएर आजको लागि धान गोड्ने काम स्थगित छ साथीहरू। तर आज चाहिँ म मेसिनमा नबसेको पनि कति दिन भइसक्यो होइन, तिज दरखाने दिन बसेको अरे होइन, दरखाने दिनसम्म बसेको अरे मेसिनमा। त्यहाँदेखि म मेसिनमा बसेको छैन, मेरो कपडाहरू थुप्रिसकेको छ होइन, कपडाहरू सिलाउनु पर्ने छ। त्यही भएर म चाहिँ साथीहरू मेसिनमा बस्छु अहिले चाहिँ। पहिला खानासाना पकाएर बाबुहरूलाई खाना दिएर, बुवालाई बाबुहरूलाई खाना दिएर आफू पनि खाएर अनि चाहिँ मेसिनमा बस्नु पर्ला साथीहरू आज चाहिँ म। अनि के साथीहरू मैले चाहिँ खाना खाइसकेँ होइन। अब चाहिँ म के भन्छ हल्का धेरै भयो मेकअप नगरेको भिडियो, अब हल्का मेकअप गर्नु पऱ्यो होइन, मेकअप गर्नु पऱ्यो। अब म चाहिँ हल्का, मलाई चाहिँ यो सिरमले यो सिरम होइन, यसले गर्दाखेरि मेरो पोतो गइरहेको छ है साथीहरू, त्यही भएर मैले यो युज गरिरहेको छु। मैले यो युज गरेको खासमा एक महिना भयो कि, एक महिना सधैँ त गर्दिनँ के, बिर्सिन्छु होइन, बिर्सिन्छु कहिलेकाहीँ यस्तै हो, फुर्सद पाएको बेलामा हो गर्ने मैले भनेको हो। आज चाहिँ पानी परेको कारणले अलिक फुर्सदमै छु क्या, फुर्सदिलै छु। अनि पानी परेको कारणले म अलिक फुर्सदिलोमा छु, त्यही भएर मेकअप गरिदिउँ कि भनेको होइन। फुर्सदिलो त के हुनु, अब म कपडा सिलाउनु बस्नु पऱ्यो भनेको त हो, त्योभन्दा पहिला बुवा आइपुग्नु भएको छैन खाना खानलाई, अनि बुवालाई खाना दिएर कपडा सिलाउनु बस्छु, त्यही भएर म चाहिँ तब मेकअप गर्दैछु के। कहाँ जानु भएको नि बुवा, आउनु भएको छैन खाना खान। ल यो लाउने चाहिँ कसरी हो, मैले चाहिँ यसै गरी अलिअलि मसारिदिन्छु, त्यस्तै गरेर पनि गइसकेको छ है मेरो सिरम। यहाँ पोतो थियो, यहाँ मेरो यो परेला भन्दा पनि यहाँ माथि अर्को परेला थियो, गएको छैन। यहाँ र यहाँ मात्र अलिकति बाँकी छ पोतो, जान्छ कि भन्ने आश छ है। मैले कहिले नै ल्याएको यो मामाअर्थको मोइस्चराइजर भन्छ है यसलाई। सिरम चाहिँ अब सुकिसक्यो होइन,
Thank you.
सुकिसक्यो। अब म मोइस्चराइजर चाहिँ थोरै लाउँछु कि साथीहरू होइन, अहिले दिनमा चिप्लै हुन्छ फेरि, नत्र भए अब मोइस्चर नलगाइकन फेरि सनब्लक लाउँदिनँ। म चाहिँ यो भ्याउने समयमा मात्र गर्ने हो क्या, म कति दिन त म गर्दै गर्दिनँ, अल्छी लाग्छ कति दिन त है। तै पनि मेरो सधैँ लगाएको भए त मेरो उयो हुन्थ्यो होला, त गइसक्थ्यो होला। यो सधैँ युज गर्दिनँ नि त, कहिलेकाहीँ कहिलेकाहीँ समय भ्या बेलामा। आया मम्मी कता बस्नु हौ? समय भ्याएको बेलामा, समय हुने बेलामा, अल्छी नलागेको बेलामा, समय हुने बेलामा भन्दा पनि अल्छी नलागेको बेलामा मैले गर्ने हो कि साथीहरू मेकअप भन्ने कुरा होइन। अनि कतै जानु पऱ्यो भने चाहिँ अनि अलिअलि गरिन्छ। मेकअप पनि होइन क्या, यो के भन्छ यसलाई, के भन्छ, स्किन केयर रे के, मेकअप भनिँदैन रे यसलाई भन्छन्। हाम्रो लागि चाहिँ यही नै मेकअप हो क्या साथीहरू। अनि ल हेर्नु मेरो फेसमा मुख धोए जस्तो टिलिलिलिलिली टोल्क्यो। अब यो पसिना जस्तो पेरेर पसिना निस्केर बग्छ पनि अलि बेरमा। ल मैले पनि सिक्दैछु क्या टोटोरियल के टोटोरियल के के हेरेर फेस के भन्छ मेकअप गर्ने सिक्दैछु के। छानु यो येल्लो कलरको दिनुहोस् न मम्मीलाई।
यो
ओ येल्लो कलरको, thank you. यो पनि मामाअर्थकै हो, सनब्लक क्रिम है। मैले चाहिँ
बाबु नुहाइदिन्छु। मम्मी, बाबु नुहाइदिन्छु।
हजुर हजुर लिनुहोस् लिनुहोस्, यति लगाएको छु यो सनब्लक क्रिम पनि है।
Thank you.
म चाहिँ धेरै यो पोतो भएकै ठाउँमा एप्लाई गर्नु मन लाग्छ क्या मलाई, के गर्नु। ब्लस लाउने भन्छ यो ठाउँमा है। यो मेरो त पोतोमाथि ब्लस लगायो भने त झन् कालो देखिँदो रहेछ क्या। ब्लस त छैन मेरो होइन, मैले अस्ति लिपस्टिकको बनाएको थिएँ ब्लस पनि होइन, तर कालो पो देखियो क्या झन्।
मम्मी, यो गराइदिनु।
हजुर भयो भयो। आमामा त्यसो अफ गर। ओ my God साथीहरू, मेरो छोरोले त गर्नु गरेछ नि। देख्न सक्नुहुनेछ यहाँ त मोइस्चराइजर त यति पो गर्दैछ। अफ अन नगर, अन नगर, अफ गर, अफ गर, फेरि निस्किन्छ, फेरि पखिन्छ। यति धेरै मोइस्चराइजर हेर्नु न, खेर फाल्दै मेरो छोराले। अब मैले कहाँ लाउने होला त? घाँटीमा लगाइदिन्छु लु, फेरि घाँटी पनि चिल्लै हुन्छ। ए मेरो छोराले त गर्नु गर्छ यार। लु हात पनि मोइस्चराइजर हो, अब चिटिल्लो हुने हो। तर यो हाफ लुगा लगायो भने चाहिँ साफै डढ्दो रहेछ यार साथीहरू। हात चाहिँ गर्मी भयो भनेर हात हाफ लुगा लायो होइन, हातहरू डढेर लास्टै भयो त मेरो त। पहिला पहिला मेरो फेस र हात सेम सेम हुन्थ्यो, अहिले फेस गोरो भएको छ। अहिले झन् फेरि यो क्रिमले पनि हो कि अलिक सेतो सेतो गोरो गोरो भएको छ होइन। भयो नि त यस्तो टिलिलिली परेको। सबै क्रिम त ओठमा पो गएर टाँस्यो यार, ओठैमा गएर रहेछ। ले के भयो
नाना च्यात्यो।
नाना च्यात्यो? के के फ्यालिदेऊ त तिमीले मुनि यार छोरा? क्रिमहरू जति सबै फ्यालिदिन्छ मेरो छोराले होइन। अब चाहिँ म लाउँछु यो मस्करा। परेला चाहिँ छैन, मस्करा चाहिँ लाउनु पर्यो है त साथीहरू।
परेलै छैन क्या, मेरो देखिँदैन क्या, कस्तो खालको आँखा हो, कस्तो खालको आँखा। कपालमा लाग्यो क्या मस्करा चाहिँ, कपालमा पो लाग्यो। एकछिन सुक्न दिन्छु होइन। अब आँखाको मस्करा नत्र यहाँ माथि गएर टाँसिँदा प्र्याक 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 भएर होइन। तबसम्म म बुवालाई खाना दिएर आउँछु साथीहरू। म चाहिँ खाना दिएर आइसकेको छु बुवालाई होइन। अब चाहिँ म यो पेन्सिल यत्रो भइसकेको छ मेरो यो आइब्रो लाइनर होइन, तर मैले सानै किनेको थिएँ, योभन्दा अलिकति यत्रो मात्र हुन्थ्यो यो होइन। त्यही भएर यतिको भइसकेको छैन यो चाहिँ होइन। म प्रायः घरमा बस्दा त युज गर्दिनँ, आज चाहिँ युज गरेको छु घरै बस्दाखेरि है साथीहरू। अनि यसलाई चाहिँ मैले यहाँ एप्लाई गरिदिएँ। मेरो परेलै के भन्छ यसलाई, आँखी भुइँ, आँखी भुइँ नै छैन क्या साथीहरू। मान्छेको प्रायः जस्तो मैले मगर मतवालीको देखेकै छैन यार साथीहरू, मेरो त्यतैतिर गएको क्या। यो मान्छेहरू कतै झ्याप्प हुन्छ यो आँखी भुइँ, आइब्रो आइब्रो आफ्नो चाहिँ खोइ खुइले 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 हुन्छ। यो पेन्सिलले कोर्दाखेरि पनि कालो देखिँदैन क्या, के गर्नु मैले। अब योभन्दा बाक्लो लगायो भने त झुसुली किरा टाँसे जस्तो देख्छ है मेरो फेसमा, के गर्नु।
मोटरसाइकल हर्यो।
मैले चाहिँ लाउने भनेको यति नै हो।
मोटरसाइकल
ल नभए जुठो जुठो बारेको मान्छे जस्तो देखिन्छ। अनि मैले चाहिँ यतिको लाएँ होइन, मेरोमा आइब्रोमा उसको आइलाइनर छोडेछु यहाँ। अनि मेरो यो अलिअलि भने पनि यो पोतो देखिन्छ नि त होइन। अब यो लाउने चाहिँ कतिखेर हो भन्ने कुरा मलाई टोटल रियल हेरेको छु मेकअप गर्नलाई त भने अघि नै, तर मैले राम्ररी ध्यान दिँदिनँ क्या साथीहरू हेर्दाखेरि पनि। अनि मैले चाहिँ यो कन्सिलर किनेको छु होइन, यो ठाउँ ठाउँमा यो मेरो पोतो भएको ठाउँमा चाहिँ हल्का म छोप्ने काम गर्छु क्या यसले होइन। अनि मेरो ब्लेन्डर सिलेन्डर केही म मेकअपको आइटम प्रायः किन्दिनँ कि साथीहरू, त्यही भएर। अनि मेरो ब्लेन्डर केही छैन, यो हातै मेरो हातैले मैले ब्लेन्ड गरिदिएँ।
मम्मी,
हजुर
हामी कहाँ जाने?
हामी काहीँ नजाने,
काहीँ जाउँ न।
काहीँ नजाने। ल ल हजुर
मम्मी, हामी नुहाएर जाने।
नुहाएर जाने। ल
छिटो भेष गर्नु अनि नुहाएर जाने।
ल ल ल ल छिटै मेकअप गर्छु ल।
अनि साइकलमा भ्रुम भ्रुम जाने। छिटो भेष गर्नु अनि साइकलमा भ्रुम भ्रुम जाने।
हस् देख्नुभयो त मेरो ब्लेन्डर हातैको कमाल छ कि साथीहरू। अनि यसरी यहाँ भएको मेरो कालो कालो दाग थियो, पोतो देखेको छैन होइन। अब के गर्न बाँकी छ मलाई थाहा पनि छैन यार साथीहरू। अब चाहिँ म के लाउँछु भने आइलाइनर लाउँछु है। मैले पनि लगाइसकेँ साथीहरू। अब चाहिँ यो चाहिँ रहेको छ लिपस्टिक। मेरो लिपस्टिकको यो माथिको खप्पा पनि हुँदैन होइन, किनेर ल्याउनु मात्र पर्छ होइन। अनि यो पनि हेर्नु न भाँचेर कस्तो बनाइदिएछ मेरो छोराले, टोकेर यसरी टोक्दैछ क्या, अनि यस्तो बनाइदिएको छ। मेरो लिपस्टिकहरू चाहिँ देखिसक्दैन मेरो छोराले। अनि यसलाई पनि म घरमा बस्दा धेरै त लाउँदिनँ होइन, त्यही पनि म यही युज गर्छु क्या यसो गरेर। म सधैँ त लाउँदै लाउँदिनँ, आज चाहिँ लाइदियो भनेर क्या। भयो मेरो मेकअप। अब एकछिन सुक्न दिन्छु यो गाजललाई चाहिँ, गाजल सुक्न दिएको छु। अब पालो मेरो कपालको है। जाडो महिना भए चाहिँ म मेरो कपाल यतिकै छोड्ने रुचाउँथेँ होइन, किनकि मलाई यस्तै छोडेकै मनपर्छ, तर गर्मी महिनामा सक्दिनँ साथीहरू। त्यही
क्यान्डी ल्याइदिन्छु।
हजुर।
Baby candy.
Baby candy.
म पनि जान्छु बाबु बाबु।
अनि यसो गरेर है, यसो गर्ने।
हाँ?
भयो।
मम्मी, म पनि गर्ने।
हस्। अनि अझै पनि मेरो मेकअप श्रृङ्गार चाहिँ सकेको छैन साथीहरू। मेरो चाहिँ श्रृङ्गार लास्टमा के भएर सकिन्छ भने यो भएर सकिन्छ मेरो लास्टमा श्रृङ्गार चाहिँ।
यो टिका लगाउनु न टिका।
यो लाएर सकिन्छ।
आहा, मेरो बाबु।
अनि म यो घाँटीमा चाहिँ म डोरा पोते लाउँथेँ होइन, त्यो पोते चुट्टिएको छ होइन, म बजार जानु पाएको छैन। अनि कानमा चाहिँ म यो केही लाउन रुचाउँदिनँ क्या, किन मेरो कान एलर्जी हुन्छ। म कतै कतै जाने बेलामा मात्र लगाइरहेको हुन्छु होइन। अनि मेरो कानमा एकदम एलर्जी भएर चिलाएर म केही लाउन सक्दिनँ क्या कानमा चाहिँ। अनि म यत्तिकै बुच्चे बुच्चे हुन्छु होइन। खासमा चाहिँ मलाई घर बस्दा चाहिँ म यत्तिकै हो साथीहरू। मेरो मेकअप सकियो अनि म यस्तो देखिएकी छु होइन।
Wow.
औँला पनि सिन्दुर लगाएको रातै छ है। यति नै हो मेरो मेकअप भनेको। तर म घरमा बस्दाखेरि चाहिँ म मेकअप गर्दिनँ साथीहरू। आज चाहिँ मैले गरिदिएँ, फुर्सदको सदुपयोग गरेँ। यति नै आजको ब्लग। हिजोदेखिको आजसम्म तानिरहेको छु साथीहरू। आजको ब्लग चाहिँ यति नै समाप्त गर्न चाहन्छु। हस् त, बाई बाई। अनि साँच्ची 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 साँच्ची, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न भने नभुल्नुहोला र पुरानै हुनुहुन्छ भने यसै गरी साथ सपोर्ट दिइरहनुहोला होइन। यसै गरी मेरो भिडियो हेरेर साथ सपोर्ट दिइरहनुहोला र हजुरहरूको भिडियोसम्म पनि समय भ्याएसम्म आउने जमर्को गरिरहेको छु, आइरहेको छु होइन। अनि के कस्तो के सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनलाई नभुल्नुहोला साथीहरू होइन। यस्तै हो, हामी एकअर्काले साथ र सपोर्ट दिए नै हामी अगाडि बढ्न सक्छौँ होइन। हामीलाई त ठुल्ठुला युजरहरूले हेर्ने ओर्ने त हाम्रो उसलाई त गर्ने गर्नुहुन्न। हामी जस्तै एकअर्कामा साथ सपोर्ट दिँदै अगाडि बढ्दै नै हाम्रो च्यानललाई हामीले अगाडि लान सक्छौँ भन्ने आशा राख्दछु साथीहरू। हस् त, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। Bye bye.